भगवानको प्रार्थना गर्न त पुष्प चाहिन्छ, त्यो पुष्प पनि छैन, अब के गर्ने भन्दा मनै मन मानौ पुष्प ताक र छन्द रूपी पुष्प नै आज पितामह भीष्मले यहाँ लिनुभयो र मनमा नै परब्रह्म परमात्मा श्री कृष्णको अगाध भक्तिमा डुबेर एउटा विलक्षण स्तुति गर्नुभयो सज्जन, जसलाई भीष्म स्तुति भनिन्छ भागवतमा। अत्यन्तै दिव्य स्तुति छ जो बडा मार्मिक छ, भागवतमा विशेष स्थान राख्ने गर्छ यो भीष्म स्तुतिले। पुष्पताक र छन्दमा रहेको भीष्म स्तुति पितामह शुभारम्भ गर्नुहुन्छ। इति मतिरूपकल्पिता वितृष्णा भगवति सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। त्रिभुवन कमनं तमालवर्णं रविकर गौरवरं वरं दधानि वपुरलककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे न वध्यं। युधितुरगर्जो विधूम्र विश्वक कचलुलिताश्रम बार्यलङ्कृतास्य मम निशित शरैर्विभेद्यमान त्वसि विलसत कवचेस्तु कृष्णात्मा। बडा मार्मिक स्तुति। इति मति रूपकल्पिता वितृष्णा, हे परब्रह्म परमात्मा श्री कृष्ण, मति यानि कि त्यो मेरो बुद्धि, जो बुद्धि कस्तो छ त भन्दा वितृष्णा, तृष्णाले रहित भएको छ त्यो मेरो मति यानि कि बुद्धि। पितामह भीष्म जस्तो व्यक्तिको बुद्धि कहिले तृष्णाले सहित थियो होला भन्दा जुन समय कौरवहरूको त्यो नुन खानुभयो पितामह भीष्मले, अन्नलाई ग्रहण गर्नुभयो, त्यस समय थोरै दूषित भएको थियो उहाँको त्यो बुद्धि, र आज त्यो शुद्ध भएको छ त्यो मति भनेर यहाँ बताउन चाहनुहुन्छ। किनकि अर्जुनले भेदन गरेका ती बाणहरू जहाँबाट प्रत्येक क्षेत्रबाट रगत बगेर त्यो भएको सारा दूषित बुद्धि आज निस्किसकेको छ र अब केवल छ त शुद्ध बुद्धि रहेको छ। र त्यो शुद्ध बुद्धि मति म हजुरको चरणारविन्दमा अर्पण गर्न चाहन्छु हे दयालु। भगवती सात्वत पुङ्गवे विभुम्नै, सात्वत वंशमा अतीव श्रेष्ठ हुनुहुन्छ, विभु हुनुहुन्छ, व्यापक हुनुहुन्छ। आफ्नो स्वसुखमा भए तापनि प्रकृतिमा विहार गर्नको निमित्त एउटा कृष्णको अवतारको रूपमा अवतरित बन्नुभएको छ हे दयालु। र हजुर आज एउटा मनुष्य आकृतिमा कृष्ण बनेर आउनुभएको छ यो सृष्टिलाई चलाउनको निमित्त। हजुरको सुन्दरताको बारेमा म के व्याख्यान गरौँ प्रभु। त्रिभुवन कमनम तमाल वर्णम, यो त्रिभुवनमा अत्यन्तै कमनीय रूप छ हजुरको, तमाल वृक्षको जस्तो वर्ण छ हजुरको, सूर्य रश्मिहरू जस्ता पीताम्बर वस्त्र अतीव देदीप्यमान वस्त्रहरूलाई धारण गर्ने हजुर, जसको श्रीमुखमा त्यो घुङ्घुराले केश राशि अतीव सुशोभित बनिरहेको छ, यस्तो अर्जुनको सखा हजुरमा मेरो यो बुद्धि अन्तिम समयमा लागोस् हे प्रभु। युधितुर गरजो विधुम्र विश्वक कचलुलित श्रम बार्यलङ्कृतासी, त्यो युद्धको परिस्थिति आज म सम्झिरहेको छु हे योगेश्वर। जुन युद्धको परिस्थितिमा जब युद्ध भइरहेको थियो, त्यो घोडाको टापबाट उठेको धुलो हजुरको शरीरमा पनि सबैतिर छिन्न भिन्न बनिरहेको थियो र त्यस समय हजुर त्यो धुलोले ढाकिएको समयमा म जस्तो एउटा आतताई जसले हजुरलाई बाण प्रहार गरेको थिएँ प्रभु, र त्यो बाण प्रहार गर्दा हजुरको त्यो श्री विग्रहमा श्वेत कणिकाहरू पसिनाका ती बिन्दुहरू पनि निस्किरहेका थिए, जो साक्षात मोती जस्तो प्रतीयमान भइरहेका थिए, मोती जस्तो लाग्थे जो देख्दाखेरि। हे प्रभु, यस्ता हजुरमा मेरो रति बनिरहोस्। संसारको एउटा मालिक बनेर पनि, अनन्त ब्रह्माण्डको मालिक बनेर पनि, अर्जुनको स्वयं सारथी हुन पनि हजुर पछि पर्नु भएन प्रभु। सेनयोरुभयोर्मध्ये रथम स्थापयमेच्युत, जब जब अर्जुनले आज्ञा दिने गर्थे दुवै सेनाको बीचमा लगेर रथलाई खडा गरिदिनु गर्नुहुन्थ्यो हजुरले। हजुरको त्यो एउटा भाव म जसलाई नतमस्तक गर्छु, म जसलाई नमन गर्छु प्रभु।
स्वनिगममपहाय मत प्रतिज्ञा मृतमधिकर्तुमवप्लुतो रथस्थः धृतरथचरणोभयात् चलद्क्रूर हरिरिव हन्तुमिमं गतोत्तरीयः। स्वनिगममपहाय मत प्रतिज्ञा। भीष्म पितामहले एउटा त्यो घटनाको आज स्मरण गर्नुभयो जुन समय महाभारतको युद्ध हुने जब सुनिश्चय भएको थियो। कृष्णसँग द्वारिकामा दुर्योधन पनि पुगेछन् अनि अर्जुन पनि पुगे, दुवैजना व्यक्तित्वहरू पुग्नुभयो। दुवैजना सहयोग माग्न पुगे। दुर्योधन पनि सहयोग माग्न पुगे, हे योगेश्वर कृष्ण, युद्ध हुने निश्चित भएको छ, म सहयोग लिन आएको छु, मलाई के दिने? कृष्णले भनिदिनुभयो, मसँग एकातिर 1 लाख नारायणी सेना छन् भने अर्कोतिर म केवल एक्लै छु र मेरो शर्त यस्तो छ कि म जतातिर हुन्छु म कहिल्यै पनि युद्ध गर्ने छैन, म हतियार पनि उठाउने छैन आफ्नो तर्फबाट, र एकातिर चाहिँ मेरा अस्त्र शस्त्रले सुसज्जित भएका 1 लाख नारायणी सेनाहरू छन् भने तिमी के रोज्ने अब? दुर्योधनले आफ्नो बुद्धि अनुसार भन्न लागे, कृष्ण तिमी जस्तो एउटा व्यक्ति जो रमिता मात्रै हेर्छु युद्धको भने मैले त युद्धमा त युद्ध गर्ने व्यक्ति मलाई चाहिएको छ, मलाई सेना चाहियो। अर्जुनलाई यही प्रश्न गर्नुभयो, अर्जुन तिमी के चाहन्छौ? अर्जुनले भने, प्रभु म त केवल हजुर मेरो पक्षमा भए मलाई पुग्छ, मलाई केही पनि चाहिँदैन, मलाई केहीको पनि जरुरत छैन भगवान। भगवानले यसरी अर्जुनलाई आफू स्वयंलाई सुम्पिदिनु भयो। त्यही कुरा जब पितामह भीष्मले सुन्नुभयो, कृष्णले ताकि हतियार उठाउनु हुँदैन अरे युद्धमा, केवल मूक दर्शक बनेर युद्ध हेर्नु मात्रै हुन्छ अरे भनेको सुन्ने बित्तिकै भीष्म पितामहले पनि एउटा प्रतिज्ञा गर्नुभयो, यदि म पनि भगवानको सच्चा भक्त हुँ भने म कृष्णलाई हतियार उठाउन लगाएर छोड्नेछु। मेरो यो एउटा दृढ प्रतिज्ञा हो, म एक दिन कृष्णलाई हतियार उठाउन लगाएर छोड्नेछु, मेरो भीष्म प्रतिज्ञा हो। युद्धको परिस्थिति चलिरहेको थियो र एक दिनको कुरा, भीष्म पितामह युद्ध गरिरहँदा अर्जुन र पितामह यति आवेशमा आउनुभयो। भीष्म पितामहले आफ्नो धनुष बाणबाट एउटा बाणबाट हजारौं बाणहरूलाई वर्षाइदिनु भयो। अर्जुन आज डराउन लागे, कराउन चम्टिन लाग्नुभयो। त्यस समय भीष्म पितामहले आफ्ना हातमा रहेका सारा शस्त्र अस्त्रलाई भुइँतिर छोडिदिनु भयो। दुवै हात जोड्नुभयो, कृष्ण म वास्तवमा यही नै चाहन्थेँ, अब जीवनको अन्तिम मेरो लक्ष्य पूर्ण भएको छ, मार्नुहोस् मलाई, कुनै पनि परवाह छैन शरीरको, मेरो शरीरलाई टुक्रा टुक्रा गर्नुहोस्। हे योगेश्वर, वास्तवमा म यही नै चाहन्थेँ, हजुरलाई हतियार उठाउन लगाउन चाहन्थेँ भगवानमा, र आज मेरो त्यो मनोकामना पूर्ण भएको छ, अब मलाई जे गर्नु छ गर्नुहोस्। हरिरिव हन्तुमिमं गतोत्तरीय। र त्यस समय भगवानले त्यो हतियार उठाइरहँदा भगवानको पीताम्बर धरतीमा गिरेको थियो अरे सज्जन। पीताम्बर धरतीमा यसकारण गिरेको थियो, सन्तहरू भन्नुहुन्छ भगवानले कहिल्यै पनि जुन बोलेको चिज त्यो बोलेको चिजलाई पूर्ण गर्नुहुन्छ, कहिल्यै पनि आफ्नो प्रतिज्ञालाई भङ्ग गर्नु हुँदैन। धरती माता पृथ्वी माता भनेकी भगवानकी पत्नी। आज धरती माताले सोच्नु भएछ कृष्णले बोलेको आफ्नो प्रतिज्ञा आज भङ्ग गरेका छन्, त्यसैले मानव आज धरती मातालाई पनि लज्जा भएछ, जसको कारण त्यो पीताम्बर वस्त्र आफ्नो मुखमा ओढ्नु भएको थियो अरे धरती माताले। अथवा सन्तहरूको अर्को भाव पनि छ, पीताम्बर वस्त्र यसकारण गिरेको थियो कि कृष्णले धरती मातालाई सान्त्वना दिइराख्नु भएको थियो, हे पृथ्वी, हे धरती, तिमीले कुनै पनि घबराउनु पर्ने कुरा छैन, तिमी नडराउ, मैले आफ्नो प्रतिज्ञालाई पटक्कै भुलेको छैन, केवल भक्तको प्रतिज्ञालाई पूर्ण गर्नको लागि आफ्नो प्रतिज्ञालाई भङ्ग मात्र गरेको भनेर त्यो पीताम्बर रूपी सान्त्वना आज धरतीलाई प्रदान गर्नुभएको थियो अरे। र यसरी भीष्म पितामहले आज त्यो विकटतम परिस्थितिको याद गर्नुभयो भगवान, त्यस समय हजुरको पीताम्बर वस्त्र पनि गिरेको थियो धरतीमा। यस्तो हजुर जसले यसरी प्रतिज्ञालाई पनि तोड्नुभयो, जो मेरो निमित्त एउटा भक्तको निमित्त, हे दयालु हजुरमा मेरो अन्तिम समय रति बनिरहोस् भगवान, मेरो रति बनिरहोस् हजुरमा। ललित गति विलास बल गुहास प्रणय निरीक्षण कल्पितोरुमानः कृतमनुकृतवत्य उन्मदान्धः प्रकृतिमगन किल यस्य गोपवध्वः। ब्रजका ती ब्रजङ्गनाहरू जसले हजुरको त्यो निरीक्षणलाई, त्यो हजुरको चितवनलाई, हजुरको भावभङ्गीलाई जसले रसस्वादन गरे ब्रजका गोपीहरूले र रासलीलासम्मको त्यो आनन्दता ती गोपीहरूले लिन पाए। हे प्रभु, हे दयालु, हामीले त हजुरको त्यो जीवनको कुनै पनि रस प्राप्त गर्न पाएनौँ। कति भाग्यमानी थिए वास्तवमा ती ब्रजका गोपिनीहरू, ती ब्रजङ्गनाहरू जो साक्षात भक्तिका आचार्यहरू थिए। प्रभु, त्यस्तै प्रकारको हजुरको जीवनको रस, त्यो भक्तिको रस, त्यो प्रेमको रस मलाई पनि प्रदान गर्नुहोस् हे कृष्ण। समधिगतोस्मि विधूत भेद मोह, र सारा मोहहरू, सारा हृदयका ती सन्देहका ग्रन्थीहरू आज टुटिसकेका छन् हे कृष्ण। हजुरलाई म आफूलाई आफूले अर्पण गरिरहेको छु हे प्रभु। अन्तिम समयमा हजुरको रतिले मेरो हृदय भरियोस्। यस्तो एउटा भावपूर्ण अनि प्रेमपूर्ण स्तुतिको साथमा आज भीष्म पितामहले आफ्नो यो पाञ्चभौतिक देहलाई विसर्जन गर्नुभयो र हेर्दा हेर्दै सबैको बीचमा पितामह भीष्मको शरीरबाट एउटा दिव्याति दिव्य तेज जो आकाशमा घुमिरहेको थियो, जुन तेज आज आएर कृष्ण चरणमा विलीन भयो र यस प्रकार पितामह भीष्मले आफ्नो उद्धार गर्नुभयो। एउटा उत्तम गतिलाई, योगीको जुन सर्वोच्चतम गति छ त्यो गतिलाई प्राप्त गर्नुभयो। तमाम पितामह भीष्मको अन्तिम यो मंगलमय प्रयाणको समयलाई निरीक्षण गरिरहेका देवताहरू जसले पुष्प वृष्टिद्वारा पितामह भीष्मको आज जय जयकार गरे। भक्तवत्सल भगवानको, भीष्म पितामह महाराजको।